बाढीमा फँसेका मानिसहरूको लागि उद्धारको क्रममा नेपाली सेनाको हेलिकप्टर उद्धार क्रम जारी छ।
एकै लटमा तल।
उत्तरी चिनको केरुङ आसपासबाट आएको ठुलो बाढीले रसुवागढी नाकामा ठुलो क्षति पुर्याएको छ, धनको क्षति पुगेको छ।
माथि लैसक्यो।
आज त्यो बाढीमा फँसेका नेपालीहरूलाई मानिसहरूलाई उद्धार क्रम जारी छ नेपाली सेनाको हेलिकप्टरबाट।
एकजना माथि लैसक्यो, पछाडिबाट तानिराख, एकजना ल
नेपाली सेनाको हेलिकप्टरबाट उद्धार भइरहेको छ। यो चाहिँ
होइन, त्यो त धेरै मिलाएछ अन्त अहिले ठ्याक्क रुखको ठ्याक्कै माथि बस्यो।
यो त्रिभुवन त्रिशुली हस्पिटलको नजिक छ। यो त्रिभुवन त्रिशुली हस्पिटलको नजिक छ।
गएन अब हेर्नु त। तिनीहरू त तल झरिसक्यो, आर्मी झरिसक्यो,
आर्मी झरिसक्यो, एउटा माथि लैसक्यो,
एउटा माथि लैसक्यो,
अर्को पनि छ, अर्को आर्मी छ त्यहाँ।
एकजना माथि लैसक्यो,
एकचोटिमा एकचोटि गर्ने होला।
हेलिकप्टर चढ्ने दिन आएछ तिनीहरू नि।
यिनीहरू दाउरा टिप्न गयो होला होइन?
दाउरा टिप्न गयो,
दाउरा टिप्न गयो,
ल खोला किनारमा दाउरा टिप्न जाँदाको अवस्था नि।
सधैँ टिपिरह अहिले पालि यस्तो आउलो भने के थाहा?
माथि
बेली ब्रिज हाल्न नि कम्ती नि ब्रिज त लगाइहाल्छ नि।
होइन, त्यो हाल्ने
होइन, मितेरी पुल ध्वस्त छ। अनि तलको त्यो ड्राइपोर्ट जुन बनाएको छ नि, त्यो ड्राइपोर्ट पनि केही पनि छैन त्यहाँ। गाडीहरू सब छोपेका छन्। अब कति गाडी छन् थाहा छैन, सयौँ गाडी कन्टेनरहरू छन् त्यहाँ। अनि साना गाडीहरू सबै।
खै त्यो एकजना झारेको थियो त्यो।
यो त्रिशुली नजिक, यो त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयको यहाँ नजिकै हो। यहाँ उद्धार क्रम जारी छ।
त्यो हावाले रुख फैलाउँदो रहेछ।
केरा बोटा मान्छेलाई त गाह्रो भइसक्यो।
कहाँ हुनु त्यहाँ हेर न, ढुङ्गा बसिरहनु भएको छ नि मान्छे। ऊ ढुङ्गा अझै छ त।
उनीहरूको गणगणमा त यति मान्छे सम्पर्क छैन, यो छैन, भइसक्यो।
यो काठमाडौँबाट आएको हेलिकप्टर हो।
खै त्यो पर माथि खै
तानेदेखि त माथि माथि गइहाल्छ नि।
गइसकेछ।
अझै अर्को एकजना बाँकी छ,
एकजना लग्यो,
अझै एकजना मान्छे बाँकी छ त्यहाँ।
एकजना छ, एकजना चाहिँ लग्यो।
दुईजना लग्यो, त्यता ल्याएर झारिदिनु। क्या मजा उड्यो ल, त्यो तारमा ठोकेला नि फेरि।
कहाँ ठोकिन्छ?
सानो जाँदैन भयो त्यसरी लाँदा त्यसलाई
जाँदैन। त्यहाँ यसै सातो गएको मान्छे के बाँकी छ र?
होइन, त्यो उनीहरूले समाएको हुन्छ, उद्धार गरिरहेको छ यी मान्छेहरू।
त्यही झार लाग्यो मरेघाट चोरलाई।
होइन, उनीहरूले उता लान खोज्यो।
होइन कोलन चौर लग्यो दाइ हो ल।
उता।
ऊ हस्पिटल चौर लग्यो ल त्यहाँ
सबै छैन एकजना।
छ र छैन
छ अझै छ एकजना।
ऊ हस्पिटल चाहिँ ऊ लगेको नि ती पारिपारि झारिदिनु लाग्यो।
होला। अनि त्यो रुखमा ठोकेर मरिहाल्छ नि त्यो त
त्यही घर छेउ झारिदिनु लाग्यो।
हस्पिटल
त्यो लाग्यो इन्डिया डिलको उसमा झारिदिनु लाग्यो।
त्यो हेलिकप्टरबाट उद्धार गरिएका मान्छेहरूलाई
हस्पिटल जान लागेन, हस्पिटल आउँछ कि उति झारिदिनु लाग्यो।
तल सुरक्षित ठाउँमा अवतरण गर्ने तयारी गरिरहेको छ।
भाटा होइन, पहिले थाहा हुन्थ्यो यहाँ जाने भने उहाँ त्यत्रो मान्छे जम्मा भइसक्यो।
सेनालाई अलरेडी अलर्ट गराइराखेको हुन्छ।
होला ती झारिदिनु लाग्यो।
त्यहाँ सेना पुगिसकेको छ।
त्यहाँबाट एम्बुलेन्स लैहाल्छ। त्यसले नसकेपछि यो आयो।
धेरैजनाले फोन गर्नुभएको छ, तर लाइभ गरे हुनाले
हल्लिरहनु भएन नि त, मिलाएर तल आउनु
यस्तो विपदमा हामीहरू विपदहरू हुन्छन्, हामी आत्तिनु भएन। उद्धार गर्ने प्रयासहरू विभिन्न संयन्त्रबाट भइरहेको हुन्छ। हामी नआत्तिकन जहाँ आपद परेको छ त्यहीँ सुरक्षित
सबैजना उकालो लागेको छ, त्यहाँ मान्छे जम्मै लग्यो अझ होइन।
लग्यो सबै लग्यो
बसिराख्नु पर्दछ।
तिनैजना एकैताल गयो। ल एउटा कोर्कोमा सबै गइसकेछ,
तिनै लग्यो?
सबै लग्यो, सबै उकालो लगाइसक्यो
मान्छे लुइली उकालो लगाइसक्यो।
ए तिनैजना लग्यो होइन? ए ल ल।
ओ सबै लिएर गएको दाइ।
सबै लग्यो अस्ति त्यो मान्छे गइसक्यो, त्यहाँ भए मान्छे बसिहाल्थ्यो।
उद्धार गरिएका मान्छेलाई सुरक्षित ठाउँमा अवतरण गर्ने क्रम जारी छ।
एकै लोट लाँदो रहेछ तिनटै। बिस्तारै झार्दो रहेछ हेर्न।
यो तल्लो तटीय नदीको तल्लो तटीय क्षेत्रका मान्छेहरूलाई बडो आतङ्कित बनाएको छ आज आएको बाढीले। हामी सबैजना सुरक्षित हुने प्रयास गरौँ।
त्यो भुइँमा टक्कै त्यहीँ बसेको थियो। त्यो त त्यहीँ खेदा बसेको रहेछ। त्यो एउटा हेलिकप्टर खेदा बसेको रहेछ दाइ, भर्खर उड्यो।
ए हस्, अहिलेलाई नमस्कार, लाइभबाट बिदा भएँ।
त्यो त त्यहीँ बसेछ।